नमस्कार मेरा सम्पूर्ण साथीहरूमा, आदरणीयहरूमा अनि प्रियहरू र समकालीनहरूमा। आज मेरो आइतबारे कविताको यो 67औं श्रृङ्खला सुरु गर्न अघि मेरा सम्पूर्ण दर्शक महानुभावमा म दीपावलीको, शुभ दीपावलीको हार्दिक शुभकामना दिन चाहन्छु। र आज 12 बजी उता तृतीय तिथि लाग्दैछ र हामी कुकुरहरूको पूजा गर्छौँ। कुकुरको पूजा गर्ने दिन आज। र तपाईँहरू सम्पूर्णको दीपावली शुभ बितोस् भन्दै म मेरो आइतबारे कविता श्रृङ्खलाको 67औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै मेरो कविता पठन गर्न लागिरहेको छु। र मेरो कविताको शीर्षक छ पसिना। मेहनतमा पसिना बगाउनेहरू, मेहनतमा पसिना बगाउनेहरू सखारै बाटोभरि कहाँ कुद्न पर्छ र, सखारै बाटोभरि कहाँ कुद्न पर्छ र, बारीको ढेलासँगै नाकबाट तप्प चुन्छ पसिना, बारीको ढेलासँगै नाकबाट तप्प चुन्छ पसिना, माटो भिजाएर, माटो भिजाएर। वन पाखा गरेर बर्खे खोला तरेर, वन पाखा गरेर बर्खे खोला तरेर, दाउरा घाँस बोकेर, ग्वाला ज्यामी गरेर, खेताला गोठाला गरेर, खेताला गोठाला गरेर, मेरुदण्डबाट सलल्ल बग्छ पसिना, मेरुदण्डबाट सलल्ल बग्छ पसिना। प्रत्येक सहरका प्रत्येक बजारका गल्ली र गल्छेडीहरूमा, प्रत्येक सहरका प्रत्येक बजारका गल्ली र गल्छेडीहरूमा, पसल पसलमा माल वाहनहरूमा, पसल पसलमा माल वाहनहरूमा होडबाजी गर्छन् पसिना, होडबाजी गर्छन् पसिना। एक पत्र पिठ्यौँ भिजाएर प्रतिस्पर्धा गर्छ पसिना, एक पत्र पिठ्यौँ भिजाएर प्रतिस्पर्धा गर्छ पसिना। सस्तो पसिना कहाँ हो र हजुर, सस्तो पसिना कहाँ हो र हजुर, अजस्र बहन्छ पसिना, अजस्र बहन्छ पसिना। मजदुरीमा लखातरण, मजदुरीमा लखतरण, निधारभरि टलक्क टल्किएको मोती सरह हुन्छ। महँगो धातुले बनेको बहुमूल्य मुकुटभन्दा अमूल्य बन्छ पसिना, बहुमूल्य मुकुटभन्दा अमूल्य बन्छ पसिना। पसिना टल्किएका निधारहरू साँच्चै अमूल्य लाग्छ, पसिना टल्किएका निधारहरू साँच्चै अमूल्य लाग्छ पसिना, साँच्चै अमूल्य लाग्छ पसिना। जबरजस्ती पसिना बगाउनेहरूलाई, जबरजस्ती पसिना बगाउनेहरूलाई के थाहा हुन्छ पसिनाको स्वाद। शरीरभरि इत्र छरेर, शरीरभरि इत्र छरेर अमिलो छोप्नेहरूलाई के थाहा र पसिनाको सुगन्ध। पैसा खर्च गरेर किनेको महँगो इत्र, पैसा खर्च गरेर किनेको महँगो इत्र भन्दा हजार गुणा अमूल्य छ श्रमजीवीको काखीको गन्ध, गरिबको पसिना, श्रमजीवीको काखीको गन्ध, गरिबको पसिना। र कविता सकिएको छ। मैले सधैँ भन्ने गरेको छु हजुरहरूलाई, विशेष मेरो यो कवितालाई मैले यसरी श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्न चाहेको कुरा चाहिँ के भने, हाम्रो साहित्य दिनोदिन दुब्लिएर जाँदैछ, यसलाई केही ऊर्जा र केही तागत पुगोस् भन्ने हेतु पनि मेरो यो श्रृङ्खलाको हो। र म कुनै दिन यसलाई यसरी प्रस्तुत गर्नेछु कि नेपाली साहित्य, गोर्खा नेपाली साहित्य चाहिँ कसरी किन मौलन सकेको छैन, यो विषयमा पनि म तितो अनुभव प्रस्तुत गर्नेछु। र जो तितो अनुभव प्रस्तुत गर्दा अति आदरणीय व्यक्ति विशेषमा पनि यसले असर पर्ला, यसको निम्ति म त्यति बेलै क्षमा मागेको हुन्छु। र सबैलाई पुनः शुभ दीपावलीको शुभकामना र शुभ दिनको पनि।
शुभकामना र मेरो यो 67वाँ आइतबारे कविता श्रृङ्खलालाई त हजुरहरूले सक्दो सेयर र लाइक कमेन्ट गरिदिनु हुनेछ र राम्रा नराम्रा जस्तो हुन्छ, यसमा जस्तो भेट्नुहुन्छ त्यस्तै तपाईँहरूले आफ्नो मन्तव्य पनि राखिदिनु होला। धन्यवाद।